Hello everyone, welcome to my new vlog. सबैजनालाई मेरो नयाँ भिडियोमा स्वागत छ। सो आज म बजारतिर हिँड्न लागेको छु हैन। आज स्याटरडे। अनि बजार किन त भन्दा यो नङ जुन छ नि यहाँनिर हेर्न सक्नुहुन्छ ड्यामेज भएको छ हैन। मतलब यो नेल एक्सटेन्सन गरेको नि हैन, कति दिन भनेपछि 20 दिन 25 दिन जति पनि भएको छैन हैन। सो यो यस्तो भएको छ। अनि त्यही भएर म चाहिँ नयाँ फेरि नेल हाल्न जाँदैछु। प्लस होली आइरहेको छ हैन। सो होलीको लागि चाहिँ अब कस्तो हुन्छ नि, हाम्रो स्कुलमा सेलिब्रेसन हुन्छ नि, होली सेलिब्रेसन, त्यसको लागि अनि टिकटक त बनाउनु पर्यो होलीको। सो अलिकति होलीको लागि एउटा सुट कुर्ती मात्रै भए पनि ल्याउनु पर्ला भनेर चाहिँ म हिँड्दैछु। हेर्दै गर्नु होला लास्टसम्म। जसले युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन प्लिज, बाटोबाट भ्लग स्टार्ट गरिरहेको छु मैले चाहिँ हैन। सधैँ रेडी भएको कति देखाउनु हजुरहरूलाई हैन। सो बजार गएर भेटौँला। म चाहिँ पार्लर जान्छु। अनि त्यसपछि मैले त्यहाँ अस्ति दुईवटा ब्लाउज साडीहरू बनाउनु दिएको थिएँ, त्यो पनि लिएर आउँछु होइन। सो बजारको काम हुनेछ आज शनिबार। त्यही हो गाइस होइन। म अन the way, म चाहिँ बाटोमा छु होइन। अलिकति अप्ठ्यारो लागिरहेको छ, फर्स्ट टाइम हो नि त्यसरी गरेको। अनि त्यही हो, हेर्दै गर्नु होला। जसले युट्युब च्यानल सब्सक्राइब गर्नु छैन प्लिज सब्सक्राइब गरिदिनु होला। कस्तो लाग्छ मेरो भिडियो लाइक अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। Keep watching guys. म चाहिँ अटो खोज्ने होइन, अटोमा जाने हो। सो बाटोमा कतै पनि कोही अटो देखेको छैन, पुरै प्याक छ होइन, यता पनि प्याक छ। अब हेरौँ कहाँनिर गएर अटो भेट्छ। आज बुढोलाई दुःख दिएन मैले चाहिँ होइन, बसिराख्नु त घाम तापेर अलिक सन्चो नभए जस्तो भएको थियो। अनि म चाहिँ आज हिँड्दै जान्छु, आफ्नै बजार त हो नि भनेर क्या। अनि त्यही भएर है साथीहरू, अब अटो हेरौँ। परबाट त आइरहेको छ बट मान्छे नै होला हौ। यहाँ फेरि अटो नै भेटिँदैन कि। एउटा अटो भेटाएँ साथीहरू। अब जाम हिँड्नु दाइ, म चाहिँ बसेँ यहाँ चाहिँ बिहे रहेछ। ल म चाहिँ अटोमा बसिसकेँ। Then अब म तपाईँहरूलाई बजारमै गएर भेट्छु। हेरौँ, फर्स्टमा चाहिँ म आफ्नो कपडाहरू लिन जान्छु होइन, अनि then parlour जान्छु नुहाउनुको लागि। त्यही हो, म तपाईँहरूलाई देखाउने छु, जाँदा जान्छु। अनि then आज चाहिँ मेनली म चाहिँ किन एक्साइटेड छु भन्दाखेरि यो त गरिसकेको हो नि त होइन। अनि एउटा व्हाइट सुट लिएर आउँछु भनेको छु। हेरौँ हाम्रो यहाँ पाइन्छ कि पाइँदैन, अलिक गाह्रै छ गाइस होइन। हाम्रो यो गुलरिया बजारमा केही चिज पनि झ्याप्पै भेटिँदैन, बहुत रिस उठ्छ क्या मलाई चाहिँ। अनि त्यही हो, अब यदि पाएँ भने कस्तो पाउँछु हजुरहरूलाई पनि सेयर गर्नेछु होइन, हेर्नु होला। त्यही हो, हेर्नु होला। खोकी लाग्यो। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँबाट स्टार्ट हुन्छ हाम्रो गुलरियाको बजार है। यस्तै हो, यता यता किराना पसल, मैले ल्याउने रासन चाहिँ यहीँबाट हो होइन। अनि then अब यहीँबाट स्टार्ट हुन्छ होइन पसलहरू। कि अब नर्मली होटलहरूदेखि लिएर बजार मार्केट भन्न नि मिल्यो गुलरियाको होइन। यहाँ म तपाईँलाई देखाउँछु है गुलरियाको बजार चाहिँ यही नै हो होइन, सानो छ। अनि यहाँ छ फेन्सी आइटमहरू, अनि यता होटलहरू छ होइन। अनि त्यसपछि यता भाडा पसलहरू, इलेक्ट्रोनिक पसलहरू, यता भाडा पसल, यता होटलहरू। सो यही नै हो। अनि राधाकृष्ण चोक चाहिँ यही नै हो मेन है। राधाकृष्ण चोक गुलरियाको मेन चोक भनेको यही नै हो, राधाकृष्ण चोक हल्लिरहेको छ। मेरो स्कुल जाने बाटो चाहिँ यता हो है। अनि सो यही नै हो बजार हेर्नु। हामी चाहिँ म जान लागेको चाहिँ तल्लो बजार हो, म जान लागेको चाहिँ तल्लो बजार है। हामी चाहिँ सानैबाट तल्लो बजार, तल्लो बजार, मेरो माइती यतै हो क्या, यही एरिया नै हो। सो तल्लो बजार, तल्लो बजार भन्छौँ, तल्लो बजारै जाँदैछु। यो हेर्नु है बजारी यही नै हो। ए छैन धेरै ठुलो भन्न मिल्दैन होइन। सो यति नै हो। क्यामेरा तेर्साको देखेर सबजना टोला टोला परेर हेर्नुहुन्छ हुन्छ नि त। अब यता त्यस्तो खासै भ्लगिङ गर्ने त्यस्तो कोही पनि छैन। म वान पिसै होला गुलरियाको भ्लगर, युट्युबर, टिकटकर, अनि के के कर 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 म नै होला होइन। अनि नौठो मान्छन् क्या मान्छेहरू चाहिँ। अनि यहाँ कपडा पसल यही हो। अब यहाँबाट अलिक बढी नै बजार सुरु हुन्छ। जाम हिँड्नु हिँड्नु दाइहरूले अगाडि। म चाहिँ खास जाने अहिले चाहिँ उता पर हो। ल यही नै हो हेर्नु गुलरियाको बजार। अनि सबैभन्दा बढी गुलरियामा चल्ने पसल चाहिँ यहाँ हाम्रो अन्सारी कलेक्सन होइन। यहाँ फुच्चेको ऊ यो कुनाको पसल, ऊ त्यो लास्टको पसल हो होइन, ऊ त्यो सुटहरू राखेको ठाउँ। त्यही नै हो, एकदमै बढी चल्छ। अनि त्यसको दाइको पसल चाहिँ यतातिर अमिताभको। सो यही नै हो, यति हो बजार। छैन फाटाफुट्टा सामानहरू छ। दाइ यता है, यो यता मैले जुत्ता चप्पल किन्ने पसल यही नै हो है। अब त्यही हो। अब यो चोकबाट चाहिँ हामी चाहिँ यो भर्खर भर्खर बनेको चोक हो। चोकको नाम त थाहा छैन अरे कि मलाई त, गणेश मान चोक। अनि यही हो तल्लो बजार, यहाँबाट स्टार्ट हुन्छ होइन। तल्लो बजार पहिलाको एकदमै एकदम खतरा क्या। म अहिले यहाँ सपनामा जाने हो होइन, अहिले आउँछु।
दाइ यो विशाल टेलरनिर रोकिदिनु है, यता यता यो यो यो। ल अब म यहाँ एकछिन मेरो सामान बनेको छ कि छैन म सोध्छु। Keep watching. कोही छ विशाल टेलर है साथीहरू, एकदमै राम्रो सिलाउनुहुन्छ दाइले। मैले चाहिँ यो ब्लाउज हो मेरो चाहिँ होइन, एउटा यो दाइ, एउटा ऊ त्यो ग्रिन, ग्रिन होइन ऊ ब्लू, कस्तो आफ्नै कपडा नि कन्फ्युज भएको। अँ हरि त्यो यो एउटा ब्लाउज हो अनि एउटा त्यो हो। आहा नि हेर्दा त राम्रो छ। यहाँ चाहिँ म जति पनि कपडाहरू सिलाउँछु होइन, एकचोटिभन्दा दुईचोटि बनाउन आउनु पर्दैन होइन, त्यस्तो झन्झट चाहिँ हुँदैन क्या। एटलिस्ट हुन्छ नि ए यो भएन त्यो भएन टाइपको हुँदैन। सो यो हो, यो स्माइल गला, अनि पछाडि कस्तो छ, हुपै हुप छ, हुप नै छ। सो यो डिजाइनमा दाइ यो तुना नि हालिदिनु भयो तपाईँले।
पनि गलामा हाल्नुपर्छ।
अरे अल्लाह, आ कसरी यो साडी मेरो हो होइन?
निकाल्दैछु।
ए त्यही त, कति बापा यो साडी कति चलेको, यति धेरै हेर मेरो यो कलरको छ साडी। मेरो साडी, मेरो कपडा चाहिँ साथीहरू ब्लाउज चाहिँ भइसकेको रहेछ, साडी पिको गर्न बाँकी रहेछ होइन। त्यो बन्दासम्म चाहिँ म यहाँ आन्टीकोमा जान्छु आफ्नो काम। सायद नानुले खाना खाइरह होला, अस्ति पनि त्यस्तै भएर म अन्त गएँ। अब यहाँ सपना बन्द रहेछ शनिबार, अब खै के हो के हो। सो हेरौँ आज नानीलाई फुर्सद छ कि छैन। आन्टी, आन्टी, अङ्कल, जहिले अङ्कल बोल्नुहुन्छ। नमस्ते अङ्कल, ठिकै छ हाम्रो अङ्कल। अङ्कल आन्टी खै छ? नानी, नानी हो र? हत्तेरिका, आन्टी खाना बनाउँदै हुनुहुन्छ होला खाना। ल ल हस् पठाइदिनु न। सो जहिले बिजी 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 अनि गाह्रो छ, काम थियो कि के हो यो? ए किरा, आज आँखामा यस्तो किरा परिरह, किरा परिरह अरे किरा पसिरह। हेरौँ अब आन्टीले फुर्सद पाउनुहुन्छ कि नै, let's see. नभए सपना सनफ्लावरमै जान्छु। अप्ठ्यारो लाग्यो कि दुईचोटि बिग्रिसक्यो नि त, दुई पटकमै खै दिदीले के के गर्नुहुन्छ भन्ने जस्तो हुने क्या, आफै बिग्रिन्छ। अनि त्यही भएर भयो ठिकै छ, किन कम्प्लेन गर्ने, अब म अन्त्य गएर बनाउँछु भनेर म खास यहाँ आएको, नत्र सनफ्लावरमा गएर आएको के साथीहरू मैले चाहिँ यहाँ। त्यही भएर यदि आन्टी अब यहाँ बिजी हुनुहुन्छ भने त्यहीँ नै जान्छु सनफ्लावरमा, कम्प्लेन चाहिँ गर्दिनँ, बट it's okay यस्तो यस्तो भयो भन्छु। अनि then keep watching. भएन अब म मेरो साडी लिएर गएर सनफ्लावरमै जान्छु। ल बा कत्रो ब्यागमा हालिदिनु लाउनुभएको दाइ, अर्कोमा हालिदिनु सानोमा। मेरो सामान चाहिँ भयो साथीहरू, अब म जान्छु, अब कुर्ताको लागि जान्छु म चाहिँ होइन। व्हाइट सुट पाउँछ कि के थाहा, फेरि लुज पाएँ भने यहाँ फिटिङको लागि फेरि आउँछु म अहिले। अझ सानो ब्यागमा हालिदिनु, ऊ त्यो खसको खनाइदिनु न हो यो वाला, यसलाई यसमा हालिदिनु, त्यही दिनु बरु, महा ठुलो भयो। ओके साथीहरू, म चाहिँ होइन सुटहरू लिनु पर्यो, टी सर्टहरू लिनु पर्यो भने चाहिँ म खासमा यही भाइकोमै जान्छु होइन। यहाँ मैले जुन तपाईँलाई देखाएको थिएँ बर्दियामा, गुलरियामा सबैभन्दा बढी व्यापार हुने पसल होइन। सो म यहाँ जान्छु, भर्खर खोलिरहनु जस्तो छ है। नमस्ते, जे हुन्छ अन्सारी कलेक्सनमै हुन्छ होइन।
खै त दिदी,
एकछिन म्युजिक बन्द गर है, त्यहाँ चलिरहेछ भने ठिकै छ। म उसको लागि आएको छु है, होलीको लागि एउटा सेतो कुर्ती लिन।
सेतो कुर्ती त अहिले छैन त दिदी, आउँछ
मैले भनेको नि यो गुलरियामा भोलि होली हो भने आज सामान आउँछ कि।
नै पाउनुहुन्छ, टेन्सन नगर्नु नि। आज एक भिडियो,
को कोले चिन्नुभयो साथीहरू कमेन्ट गर्नु है। म भ्लग बनाउँदै हिँडिरहेको छु कि के भिडियो
आज एक ठो बन जाए, आज एक ठो बन जाए और का भिडियो खतरा। हाँ। आज दीदी का भाई को खतरै भिडियो बनता आज।
मलाई बहुत मनपर्छ यिनको। तर ल हेर्नु साथीहरू, यहाँ हेर्नु है, यस्तो राम्रो जेन्ट्स टी सर्टहरू, यता जेन्ट्स आइटम हो, यता चाहिँ लेडिज यहाँ हेर्न सक्नुहुन्छ।
निकाले फेरि कम पहिला भाउजूका
यी बबाल बबाल टी सर्ट छ होइन। मैले नि भर्खर कति दिनपछि आएँ है। अनि यता चाहिँ लेडिज आइटमहरू सबै, यहाँ सुज पनि।
एक्लै आउनुभयो त?
आज एक्लै आएको दाइलाई कति उ गर्नु बिचरा। सो यता यता हेर्न सक्नुहुन्छ है, सुजहरू स्लिपरहरू टन्नै छ होइन। जे हुन्छ अन्सारी कलेक्सनमै हुन्छ।
तर के गर्नु, होलीको लागि सेतो कुर्ती नै पाएन।
अब ये सब बताए तो वीडियो में।
नै मतलब यहाँ पाइएन भने कोही पाउनुहुन्न तपाईँहरूले, किनभने फर्स्टमा माल खस्ने यहीँ हो, सामान आउने यहाँ हो हरेक चिजको लागि। तर मैले स्टार्टिङमा भनेको थिएँ खै पाइन्छ कि नै भन्दै आएको थिएँ कि कस्तो, फेरि अरू दिन आउनु पर्यो।
चलो अब आज एक थोरै बन जाए, यही में मिलियन पहुंची है।
यति गाउँ निकालो भाउजू पहिना हो।
अभी तक मिलियन एक को में नहीं पहुंचा है, यही में पहुंची।
मिलियन किन चाहियो यो मान्छेको जातलाई जति। साथीहरू मैले चाहिँ खोजेको सामान चाहिँ अब एक दुई दिनमा आउँछ। भाइको काठमाडौँबाट सामान आइरहेको रहेछ। यस्तो छ कि हाम्रो गुलरियामा चाहिँ अन्त नभएको पसलमा नपाइने हो भने उसले चाहिँ फर्स्टमै लिएर आउने हो कि जे चिज पनि। सो यहाँ सुटहरू हेर्न सक्नुहुन्छ। मैले यो तिनवटै सुट चाहिँ लिन लागेको छु। मलाई एकदमै मन पर्यो। मन पर्ने भन्दा पनि उसले यति मिलाएर दियो कि म लिन बाध्य भएँ कि। सो यति मन पर्यो होइन, म यो लिँदैछु। अनि प्लस भाइले चाहिँ यति सामान लिँदै हुनुहुन्छ भने दिदी होइन खास तपाईँ के लिन आउनुभएको, के लिएर जाँदै हुनुहुन्छ, मेरोलाई पनि एउटा भिडियो बनाइदिनु न भनेर भनेको छन् होइन। उसको चाहिँ अन्सारी कलेक्सन हो टिकटकमा। सो उसले चाहिँ जेन्ट्स आइटमहरू धेरै देखाउँदो रहेछन् होइन, लेडिज आइटमहरूको लागि चाहिँ म आएको छु। यत्रो सामान लिँदै हुन्छ दि, एकसो बोलिदिनु न केही भनिरहेको छन्। सो म केही बोल्दैछु होइन, म आफ्नो भ्लगमा पनि त्यसलाई चाहिँ देखाउन चाहन्छु होइन, रमाइलो हुन्छ नि त, सुटिङ जस्तो हुन्छ। अनि सो हेर्नु है सबैजनाले, यहाँ राख्छु मैले। देखि बाबु यताबाट हेर त देखिन्छ कि नै?
हल्का देखेन।
अब
यहाँ राखौँ,
अगाडि नै उ गर्छु है त। भिडियो बनाइरहेको होइन साथीहरू, तर पनि मलाई कस्तो भने अब गोप्पे चोप्पे लगाएर जाने बानी, अब बोलिदिनु पर्ने छ, अलिकति अप्ठ्यारो, अलिक नर्भस फिल भइरहेछ। एकछिन डान्स ल भन है।
ल
ल
हो क्या। नमस्ते दिदी।
नमस्ते।
ल हाम्रो दिदीलाई नेपालमै ओह रोक जाए, अलिकति मिस्टेक भयो।
किन होपलेस हुन्छ कि?
हाम्रो दिदीलाई नचिन्ने भन्नुपर्ने, तर अलिकति
अनि नेपालमा हाम्रो दिदीलाई नचिन्ने त सायदै कम हुनुहुन्छ होला होइन। दिदीले यति धेरै माया गरेर आज यस्तो तिनवटा सुट उठाउनु भएको छ।
ल
अनि कस्तो लाग्यो त भनेर यति नर्मल छ त, then म बोलिदिन्छु।
अलिअलि भइहाल्छ। नमस्ते दिदी।
नमस्ते।
हाम्रो दिदीलाई सायद नेपालमै नचिन्ने थोरै, एकदम थोरैजना हुनुहुन्छ होला। ल आज चाहिँ हाम्रो दिदी हाम्रो पसलमा आउनुभयो र उहाँले चाहिँ यति धेरै सपिङ गरिदिनु भएको छ र हाम्रो दिदीको चोइस हेर्न सक्नुहुन्छ है, एकदम एक्स्ट्रा छ है, एकदम राम्रो राम्रो सुटहरू किन्नु भएको छ। अनि अब म दिदीलाई सोध्न चाहन्छु, उहाँलाई चाहिँ हाम्रो पसलको सामान र प्राइस कस्तो लाग्यो भनेर म दिदीलाई सोध्न चाहन्छु।
एकदमै राम्रो लाग्यो। त्यसैले त यति अब खासमा होइन, अब एउटाको लागि आएको तिनवटा उठाइरहेको छु मैले, मन परेर नै हो। मेरो एक्स्ट्रा चोइस भन्दा पनि उसले चाहिँ एक्स्ट्रा एक्स्ट्रा सामानहरू लिएर आउँछन् कि भाइले चाहिँ मैले पहिलेदेखि चिनिरहेको भाइ हो। म चाहिँ हरेक सामानहरू लेडिज होस् चाहे जेन्ट्स, मेरो हस्बेन्डको लागि, मेरो बाबुको लागि म यहीँ नै आउँछु क्या साथीहरू। अनि उसले चाहिँ कस्तो हुन्छ भने क्वालिटीमा त कम्प्रोमाइज गर्नै पर्दैन होइन। अनि प्लस कस्तो हुन्छ भने यस्तो मिलाएर एउटा सुट लिन आएको मान्छे म तिनवटा उठाइरहेको छु क्या। मैले यो सुट अनलाइनमा देखेको थिएँ, बट यसको रेट यति हाई थियो कि मैले भो भनेर क्यान्सल गरेको थिएँ। तर अब त्यो भन्दा नि त्यो मैले सोच्नै सक्दिनँ क्या। मैले सोधेँ भाइ कति भन्दा दिदी यति हो, बट हजुरलाई यतिमा हुन्छ नि त। अब आइसकेपछि कस्टमरलाई उनले चाहिँ कसरी हुन्छ खुसी बनाउन चाहिँ जानेको छन् होइन। Then यो मन परेको थियो खासमा फर्स्टमा, अनि then यो सोधेँ होइन, यसलाई पनि यति मिलाएर दिएँ होइन। अनि then यो, अनि मैले भने ओके डन, तिनवटै लिएर जान्छु। सो साथीहरू सबैजना यदि गुलरिया बर्दिया आउने काम पर्छ, सपिङ गर्न मन लाग्छ भने अन्सारी कलेक्सनलाई प्लिज सम्झिदिनु होला होइन। अनि भाइले चाहिँ जेन्ट्स आइटमहरूको धेरै प्रचार गरिरहेको हुन्छन् होइन। अब म के भन्न चाहन्छु भने यस्तो राम्रो कपडा यस्तो मिलाएर दिन्छु, तिमीले लेडिज आइटमहरूलाई पनि अलिकति प्रचार गर होइन, धेरै राम्रो छ, सबैजनाले माया गरिदिनु होला। मलाई चाहिँ एकदम मन पर्यो।
अबदेखि चाहिँ लेडिजको पनि रेगुलर भिडियो आउँछ है। ल
Thank you so much, मिलाएर दियो।
सुरुमा अलिकता मिस्टेक भइहालेछ फेरि पनि जस्तो लाग्छ मलाई।
कति लामो बोले,
अब त्यही त अलिकता लङ पनि भयो जस्तो लाग्छ यसलाई अब।
लङ भयो भाइ, खै सुनौ। ओके साथीहरू, म नि गएको खोजेको सामान त केही पाइएन, बट बाबुको लागि एउटा भिडियो बनाइदिइहालेँ होइन। अब कुर्ता चाहिँ अब त्यस्तै हो, मन पऱ्यो लिइहालेँ। मलाई चाहिँ व्हाइट सुट चाहिएको थियो, कुर्तीहरू कस्तो नपाइने क्या, म त यस्तो रिस उठ्छ नि, हेरिरहेको छु अझै पसलमा पाउँछ कि भनेर, बट के गर्नु यो गुलरिया के पाइँदैन। म रुइदिन्छु बाटोमा। ल ओके, म चाहिँ झोलो समातेर हिँडेको, यस्तै हो हाम्रो गुलरिया। म त्यो भाइकोमा सोध्छु है, त्यहाँ पनि राम्रो राम्रो पाउँछ कपडाहरू, हेरौँ पाउँछ भने किन्छु एउटा कुर्ती। अब 3-4 दिन छ होली आउन, अनि मनाउनु पर्यो, यसो भिडियो सिडियो बनाउनु पर्यो नि त, त्यही भएर म त्यो भाइकोमा सोध्छु है, जान्छु है म।
सोधिहाल्छु जेसुकै होस्। यो पसलमा पाइएन पाइएन, अब यहाँ दिदीले राख्नु भएको छ कि भन्दै हुनुहुन्छ भाइले होइन साथीहरू। अब यहाँ सोध्छु के हो यार, एउटा कुर्ती पनि नपाइने यहाँ हो, यही सोध्छु। पाइएन साथीहरू। अब म चाहिँ घरतिर लागेको। अटो कहाँ छ? तुलापुर जानुहुन्छ? तुलापुर। ल म अटोमा बसेँ, अब केही काम छैन, झ्याउ लाग्दो केही पाइएन यार। ल जाम हेर्नु कति छ कि, यस्तो हेर्दै हिँड्नु पर्यो, बिस्तारै लिनु है अटो। दिमाग खराब यार। मैले चाहिँ ऊ त्यहाँ पर एउटा स्टप झुन्डाको देखेको छु, केही नपाए त्यही लिएर जान्छु। ऊ त्यहाँ झुन्डाको छ है। ल म चाहिँ मेरो एरिया, मेरो घर एरियामा आइसकेँ, मेरो घर उहाँ पर छ, म आइसकेँ। अब त्यही हो, खोजे झै रोजे झै केही पाइएन। यो नेल पनि बनाउनु गएको त्यस्तै ठुङ्ग्रुङ्गै लिएर आएँ। अब अर्को स्याटरडेसम्म हेरौँ साथीहरू के हुन्छ। कसको छोरा हो यो? किन सोधेको मलाई? को हो तिमी मलाई सोध्ने? कसको छोरा हो तिमी? लौ को हो तिमी? ए बाबु जसलाई पाए त्यसलाई मामु भन्ने तिम्रो बानी छ? लौ ए कसको छोरा हो? सम्झाउनु है आफ्नो छोरालाई, भिडियो हेरिराख्नुपर्छ भने। हावातालमा अर्काको छोरो आमालाई मामुलाई मामु भन्ने मेरो छोरो है गाइस। म आइसकेँ। अब त्यो यो खोजे जस्तो केही पाएन। मैले होलीको लागि चाहिँ के किनेँ तपाईँहरूलाई म देखाउँछु है। मलाई त चित्तै बुझेन, तर के गर्नु अब 2-3 दिन छ, 2-3 दिनमा आउँछ भनेछन् भाइले। अब मलाई फेरि यहाँ चाहिरहेको छ के, त्यही भएर हो। अब म नकिन्ने भएँ, अब आए पनि नकिन्ने है। भाइ हेरिरहेको छु भने I'm so sorry. त्यही हो, अरू केटीहरूले किनिहाल्नुहुन्छ होइन, मैले चाहिँ किनिहालेँ सस्तो मद्दो। अब भिडियो बनाएर फ्याँक्ने त हो नि, त्यही नै हो। त्यही भएर सस्तो सस्तो किनेँ होइन। ल आफ्नो घरमा आइसकेँ म। अब म तपाईँहरूलाई देखाउँछु है मैले कस्तो टी सर्ट किनेँ भनेर होलीको लागि। मैले चाहिँ यो किनेको छु हेर्नु है गाइस, यो वाला कुर्ती किनेँ होइन, अब नपाएर यो जमानामा चलेको हो, बट यो अझै पातलो छ, यसको क्वालिटी चाहिँ क्वालिटी हो कि क्वालिटी हो, एकदमै पातलो छैन। एक दिन लगाउने हो, फ्याँक्ने त हो नि होइन। Then त्यसैले म ब्याकबाट देखाउँछु। हाई जिन्दगी, कतिजना अझै एकजना घुस्छन् हौ यसमा चाहिँ। यस्तो लुज छ होइन, सो यस्तो लुज चाहिँ म नलगाउने, अलिकति फिटिङ पहिला धुन्छु, then कति बस्दो रहेछ अनि त्यो अनुसार चाहिँ म ट्राई गर्छु। यस्तो यही किने, स्यालले के रोज्यो फोक्स हो भनेर सायद मलाई नै भन्छ होला, तर राम्रै देखिरहेछ हौ, दामी त दामी स्टाइलिस देखेछ देखिन त, यस्तो टक्क यस्तो पोज हान्दा त खतरा देखिँदो रहेछ त। ओ my God, ठिकै गरेछु। जे हुन्छ राम्रैको लागि हुन्छ होइन, बट मन पर्यो हौ अहिले चाहिँ, तर ट्राई नगरी ल्याएको थिएँ नि त, प्लिज मन पर्यो, राम्रो देखेछ है साथीहरू, सिम्पल स्विट। ल ओके, अब यसलाई म धुन्छु। Thank you so much अहिलेसम्म हेरेर साथ दिनुभयो हजुरहरूले। सबैजना धेरै माया गरिदिनु होला मेरो ब्लगलाई। म एकदम इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ भिडियोहरू अझै ल्याउँदै गर्नेछु। नङ चाहिँ यो चाहिँ राम्रै थियो यो हातको, बट यो हातको टुन्डालाल हो। यो टुन्डालाललाई कसरी देखाऊँ, यहाँ ऐनाबाट खियायो नि। यो टुन्डालाल यसलाई बनाउन मन थियो, अब टुन्डाको टुन्डै हुने भयो एक हप्ता अझै होइन। Then यस्तै हो गाइज होइन। Thank you so much, please subscribe my YouTube channel भन्दै अहिलेलाई मेरो प्यारो प्यारो मुटुहरूलाई बाई बाई।